येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको।
सम्बन्ध गहिरिएको,
मनमुटु खिलिएको,
प्रभाव यसको संसारै ढाकिने भो। सम्बन्ध गहिरिएको,
एक दुई स्टेप अगाडि हान त, अगाडि हान।
खिलिएको, प्रभाव यसको संसारै ढाकिने भो।
घाम पऱ्यो कि।
ए
स्टप हान।
स्टप।
ए निला है, भयो भेला फेरि आज। निला है, आइएसो हाम्रो माझ।
अगाडि गएर हान्नु।
ए निला है,
हे निला है,
गायौँ गीत प्रेमको आज। निला है, दिलको राजा येशू राजा।
अलि अगाडि जा। हो।
ए निला है, ए निला है, भयो भेला फेरि आज। निला है, आइएसु हाम्रो माझ। ए निला है,
हे निला है,
गायौँ गीत प्रेमको आज। निला है, दिलको राजा येशू
राजा।
हालेलुया, हालेलुया।
आमेन। Praise God.
परमेश्वर, दाजु एकछिन नगर्नु है। परमेश्वरलाई धन्यवाद होस्। आजको दिन हामी राफ्टिङको लागि फिस्लिङबाट मुङलिङतर्फ जाँदैछौँ र यो साँच्चै नै एकदमै आनन्दको क्षण छ। परमेश्वरले यति सुन्दर सृष्टि गर्नुभयो, खोला नाला सबै कुराहरू सृष्टि गर्नुभयो र उहाँ सृष्टिमा उहाँले हेर्नुभयो सबै कुरा राम्रा थिए र आजको दिन उहाँकै सृष्टिलाई निहाल्दै अनि रमाउँदै हामी यस राफ्टिङमा छौँ। परमेश्वरले तपाईँहरूलाई पनि एक दिन यो अवसर जुटाउनु भएको होस् जसरी हामीलाई जुटाउनु भयो। हालेलुया, प्रभुलाई धन्यवाद।
Amen.
हाम्रो साथमा हाम्रो मलेसियाबाट आउनु भएको पास्टर अब्राहम हुनुहुन्छ र अब्राहमले पनि केही भन्न चाहनुहुन्छ। Okay, say some word.
Hello, hi. I'm from in Nepal, in Trishuli River, rafting today. It's got glory, it's got time. We are having fun together. All glory to God.
Hallelujah,
Amen.
Hi, Malaysia.
hallelujah. त्यसै गरी हाम्रो एल्डर विनोद बागदास हुनुहुन्छ। विनोद बागदासले पनि केही भन्न चाहनुहुन्छ।
जय मसीह। आज साँच्चै नै हामी हाम्रो माझमा आदरणीय पास्टर अब्राहम, त्यस्तै हाम्रो पास्टर देवेन सुन्दास, त्यस्तै हाम्रो पास्टर राजेन्द्र महतो लगायत हाम्रा बहिनीहरू हुनुहुन्छ, एस्तर, शान्ति, हाम्रो मित्र हुनुहुन्छ विजय गुरुङ जुन चाहिँ डमौलीबाट, मेरो अर्धाङ्गिनी जुन चाहिँ प्रभुले जुटाउनु भएको प्रमिला। अनि हामी चाहिँ आज त्रिशुलीमा हाम्रो दाई कमल ठकुरीसँग हामी राफ्टिङ गर्दैछौँ। अनि यो चाहिँ एडभेन्चर रिभर ट्रायल भनेर तपाईँहरूले अनलाइनमा सर्च गर्न सक्नुहुन्छ। अनि एडभेन्चर रिभर ट्रायलको डाइरेक्टर चाहिँ आजको हाम्रो राफ्टिङको गाइड हुनुहुन्छ। Thank you very much.
Hallelujah.
मित्रहरू, तपाईँहरूले अहिले जसरी यो भिडियो हेरिराख्नु भएको छ क्रिस्चियन इन नेपाल च्यानलबाट, र यो च्यानललाई तपाईँले सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् र तपाईँहरू अझै पनि यो राफ्टिङ गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो साथी विनोदजीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जसरी हामीले यहाँ रमाइरहेको छौँ त्यसरी नै तपाईँहरू पनि रमाउन सक्नुहुनेछ। आउनुहोस्, हामी फेरि पनि एउटा भजन लगाउनेछौँ, सारा सृष्टिको मालिक तपाईँलाई।
Forward please, slowly.
सारा सृष्टिको मालिक तपाईँलाई,
तपाईँलाई सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेट्ने आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेट्ने अगाडि गएर तान्ने नि,
आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान।
अगाडि जानु। Hallelujah, hallelujah, hallelujah. Forward please, slowly. Forward slowly. Forward slowly. Hallelujah. Hallelujah. Hallelujah.
सब संसार टलेर जानेछ,
टल्ने छैन तपाईको वचन,
सबैले गाउँ।
बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
सब संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी यो राफ्टिङ गर्दै आउँदाखेरि कति अग्ला अग्ला छालहरू पार हुँदै हामी आएका छौँ। यो राफ्टिङ गर्न वास्तवमा सजिलो पनि छैन रहेछ। हामीले हेरिरहेका थियौँ, हाम्रा कतिजना साथीहरू रोइरहेका पनि थिए, कतिजनालाई चाहिँ रमाइलो पनि भइरहेको थियो, कतिजना आत्ति पनि रहेका थिए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो विश्वासी जीवनमा पनि कतिपल्ट यस्तै किसिमका छालहरू हाम्रो जीवनमा हाम्रो अगाडि आइपुग्दछ, तर त्यो बेला हामीले हाम्रो विश्वासलाई कहिले पनि गुमाउनु हुँदैन।
Amen.
प्रभुले हामीलाई जहिले पनि भन्नुहुन्छ, त जस्तै खतरामा भए तापनि म तेरो साथमा छु भनेर भन्नुभएको छ। त्यसकारण तपाईँ र म कहिले पनि डराउनु पर्दैन, कहिले पनि चिन्ता गर्नु पर्दैन, किनकि जब तपाईँ र म त्यो छाल भएर पारी तर्छौँ नि, तब तपाईँले याद गर्नुहोस्, यसरी नै तपाईँहरू आनन्दले गाउन सक्नुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्।
Hallelujah.
त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा आइपर्ने यस्ता किसिमका उल्झन, यस्ता किसिमका बाधा अनि डर लाग्दा यस्ता किसिमका जति पनि छालहरू छन् नि, ती छालहरूलाई त पार गर्दै जाने जीवन हो। मानिसको जीवन वास्तवमा यस्तै किसिमका छालहरू अनि सामना गर्दै अगाडि जाने जीवन। के कसो साथीहरू?
Yes.
Okay, you wanna say something about difficult life, how we are coming from this wave and we were challenging with wave, and so how we overcome from the in our life's wave.
Yeah, that's right. I think you have said more.
Yeah. Yeah.
So this is the first experience for all of us, I believe, some of us. And then it's like first when we get in the boat, it was very rough, water and all that. I've just realized there's water coming forward us. And then I didn't know that. First time I'm seeing that in our life, we are same. When our boat is smooth, sometimes there's water coming in our life, we like a wave. But when we trust, continue in Lord Jesus Christ, continue hold our word, our prayer, and then we can Overcome every wave and every obstacle in our life.
Yes.
Amen.
Hallelujah, Hallelujah, आमेन, आमेन।
Amen. Hallelujah. Amen.
हाम्रो ब्रदर हुनुहुन्छ, उहाँले पनि केही यस्ता जीवनमा आउने गाह्रा र अप्ठ्यारो कुरालाई कसरी हामी सामना गर्ने भन्ने विषयमा पनि उहाँले केही शब्दहरू बताइदिनु हुनेछ। जसरी हामी यहाँनिर यो हाम्रो खोलाको, यो त्रिशुली खोलाको चाहिँ एकदमै ठुलो ठुलो छालहरूलाई पनि सामना गर्दै अगाडि आयौँ र यसकै विषयमा उहाँले पनि हाम्रो जीवनमा आउने यस्ता किसिमका छालहरूलाई चाहिँ हामी कसरी सामना गर्छौँ भन्ने विषयमा उहाँले पनि केही शब्दहरू बोलिदिनु हुनेछ।
जय मसीह, धन्यवाद छ समय दिनुभएकोमा।
जय मसीह। लाउडली।
अनि धेरै डर लागिरहेको थियो अघि आउँदाखेरि, त्यो ठुलो ठुलो छालहरूमा आउँदाखेरि एकदम डर लागिरहेको थियो। अनि परमेश्वरले सम्झेँ होइन, अनि परमेश्वरले सुरक्षा दिनुहुन्छ।
Amen.
अनि धेरै मौका पाएँ, हाम्रो मलेसियाबाट पास्टर अब्राहम दाइ आउनुभयो, अनि हाम्रो पास्टरहरूसँग भेट भयो। अनि विनोद सरले पनि अब मलाई निम्तो गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि खुसी छु आज एकदम, परमेश्वरले महिमा भएको होस्। हामी भेटघाट गऱ्यौँ, भजनहरू गाएँ, अनि धन्यवाद छ यति नै हो मेरो।
प्रिय मित्रहरू, हामीले यदि बाइबलमा हेऱ्यो भने नहुम 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँलाई भरोसा गर्नेहरूलाई उहाँले हेरविचार गर्नुहुन्छ।
Amen.
हालेलुया।
Amen.
जब हामी उहाँमा पूर्ण रूपले भरोसा गर्छौँ भने दुःखको बेलामा, कष्टको बेलामा यस्तै किसिमका हाम्रो जीवनमा आउने छालहरूलाई चाहिँ हामी सामना गर्न सक्दछौँ। त्यस कारणले हाम्रो विश्वास चाहिँ परमेश्वरमा बलियो हुनुपर्दछ। हालेलुया।
Amen.
आउनुहोस्, हामी फेरि पनि एउटा कोरसलाई गाउनेछौँ। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नाउँको जय जयकार होस्।
All together. हामी सबैजना ताली हान्ने। Slowly, slowly, slowly.
फेरि पनि येशू नाउँको जय होस्,
Same time, same rhythm. येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला।
मेरो
स्टप,
मलाई छुडाउने मेरो भरोसा,
स्टप। येशू नाउँको जय जयकार होस्।
हाम्रो पर्मिला बहिनी हुनुहुन्छ। जसरी हामी यात्रामा थियौँ, यो पानीको यात्रामा, अनि उहाँ यात्रामा एकदमै डराउनु भएको थियो। त्यो बेला तपाईँले कस्तो फिल गर्नुभयो त्यो बताइदिनुहोस्, र अहिले तपाईँ कसरी मुस्कुराउनु हुँदैछ त्यो कुरा पनि बताइदिनुहोस् न। हुन्छ,
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
अनि यो मेरो जीवनको पहिलो अनुभव हो।
पास्टर।
अनि मेरो हस्बेन्ड ऱ्याफ्टिङ गाइड भए तापनि मैले चाहिँ यो कहिले अवसर पाएको थिइनँ, तर प्रभुका मानिसहरूसँग एक दिन यो अवसर पाउँछु भनेर मेरो प्रार्थना थियो। अनि जसरी म यस ठाउँमा चढेर अनि जुन हाम्रो कमल ठकुरी दाई हाम्रो यहाँ सिनियर हुनुहुन्छ, अनि दाईले सबै कुराहरू हामीलाई सुनाएर अनि यो ठाउँमा ल्याउनु भयो, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ आपतकालीनको बेलामा भनेर उहाँले जुन कुराहरू सिकाउनु भयो, र पनि कता कतै डर चाहिँ थियो त्यो कुराहरू सुन्दा सुन्दै पनि। अनि केही पानीका छालहरू आउँदाखेरि अब चाहिँ पल्ट्यो, अब गयो गयो जस्तो मलाई अनुभव भइसकेको थियो, किनभने हामी यहाँ मोटा पनि थियौँ, पातला पनि थियौँ, अनि धान्न सक्थेन जस्तो मलाई अनुभव भइरहेको थियो। अनि सेफ्टीको लागि मेरो विनोद र अनि कमल दाई त हुनुहुन्थ्यो, तर पनि मलाई डर लाग्यो। तर हामी बिस्तारै बिस्तारै पानीको तहहरू चाहिँ परमेश्वरले जहाँ छालहरू भए तापनि फेरि पनि समतल ठाउँहरू पनि राख्नु भएको छ। अनि त्यो समतल ठाउँहरूमा आएपछि फेरि मैले मेरो मनलाई शान्त राखेँ।
हालेलुया,
अनि प्रभुका जनहरूले केही भजन कोरसहरू गाउँदै जाँदा झन् मलाई आनन्दको अनुभव भयो। हुन्छ, यही नै हो।
आमेन, आमेन, आमेन।
सबैलाई फेरि पनि धन्यवाद।
परमेश्वरलाई धन्यवाद होस्। Please keep watch Christian in Nepal. Thank you very much.
Amen.
God bless.